इन्द्रजात्रामा बालेनको क्रेज देख्न सक्नुहुन्छ दर्शकवृन्द। वास्तवमा प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मको लहरमा उभिएका बालेन शाह, नेतै नेताको बीचमा उभिएका बालेन शाहलाई दर्शक दीर्घाबाट हेर्न सक्नुहुन्छ, हुटिङको लहर लागेको छ। वास्तवमा बालेनमा के छ? ह्यान्डसम छन् अथवा अरू के चिज छ त्यस्तो जसलाई युवाहरूले मन पराइरहेका छन्? आबाल वृद्ध वनिता सम्पूर्ण उमेर समूहका व्यक्तिहरूले मनाइरहेका छन्।
मेयर बालेन आउनुभयो, तर बालेनको पक्ष जनता धेरै बोलेको थियो कि
बालेन र पीएम ओली सँगै बसिरहेको छ।
बसेको थियो, तर पनि जनताको आवाज चाहिँ बालेन जिन्दाबाद, बालेन जिन्दाबाद भन्थे, त्यस्तो
अनि ओली त मन त कट कट भयो
कट्टर भएर हिँडेको थियो उनीहरू।
अनि यो बिचमा बालेन मात्रै किन त? ओली, केपी ओली कसैले नामै आएन।
अब त्यो जनताको विचार हो, त्यो मैले भन्ने कुरा जनताले बोल्ने कुरा,
है।
तपाईँले भन्नुभयो कि नै बालेन बालेन भन्नुभयो?
मैले त कसैलाई भनिनँ। मैले भने मनमा त अब भनिला, त्यो भन्नुपर्ने आवश्यक छैन।
मनमा चाहिँ कसलाई भन्नुभयो? खै
दर्शकवृन्द, यति बेला सरकारले सामाजिक सञ्जाल बन्द गरेको छ। युट्युब, फेसबुक जस्तो जीवनमा अहिलेको मान्छेको, नेपालीहरूको पनि लाइफस्टाइल बनिसकेको एउटा मार्गदर्शक बनेको सामाजिक सञ्जाल बन्द गरेको सरकारले एकपछि अर्को अलोकप्रिय कामहरू गरिरहँदाखेरि जनताहरू आक्रान्त छन्। यद्यपि यहाँनिर जुन बालेनको क्रेज देख्न सक्छौँ, एउटा डर थियो कतै सरकार विरुद्ध पो नारा लाग्छ कि, त्यो नहोस्। हामी आशा गर्छौँ सरकारले आफ्ना कमी कमजोरीहरू सच्याउनेछ। दर्शकवृन्द, इन्द्रजात्रामा बालेनको क्रेज हामी देखाइरहेका छौँ। इन्द्रजात्रा बालेन शाह गत वर्ष आएनन्, 2 वर्षपछि भनौँ बालेन शाह इन्द्रजात्रामा आउँदाको क्रेज देख्न सक्नुहुन्छ।
पक्कै पनि अब राम्रो काम गर्ने मान्छेको काम देखिन्छ, नराम्रो गर्नेको नराम्रै देखिन्छ होइन।
ओली ओली भन्नुपर्ने हो, पौडेल पौडेल भन्नु पर्थ्यो होला, आएन होइन।
हजुर हजुर हो, भन्नुपर्ने हो, आएन त्यही त। अब त्यो त उहाँहरूले नै बुझ्नुपर्ने हो, किन नहुनु होइन, किन नभएको हो भनेर त्यो कुरा चाहिँ।
दर्शकवृन्द, देशले खोजेको कसलाई छ? बालेन शाहको यति धेरै क्रेज किन छ? किन बालेन बालेन जनता भनिरहेका छन् अथवा नयाँ केही परिवर्तन किन चाहना गरिरहेका छन्? हर्क साम्पाङदेखि बालेन शाहसम्म, रवि लामिछानेदेखि कुलमान घिसिङसम्म अथवा नयाँ आएकाहरू, यी प्रति जनताको क्रेज किन बढिरहेको छ? कतै यसैको रिसले, यसैको तापमा पिल्सिएर सरकारले सामाजिक सञ्जाल त बन्द गरेको होइन भन्ने बहस पनि सुरुवात भएको छ। यो बीचमा हेर्न सक्नुहुन्छ बालेन शाहको क्रेज। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइरहँदाखेरि बालेनहरूको क्रेज भोलिका दिनमा के होला, भविष्य के होला, उनीहरूले देशलाई मार्गदर्शन गर्नको लागि नेतृत्व पाउलान् कि नपाउलान् छुट्टै बहस छ। यति सुन्दर चाड देख्न सक्नुहुन्छ काठमाडौँ उपत्यकाभित्रको ठुलो पर्व, नेपालीहरूको पनि ठुलो जात्रा इन्द्र जात्राको अवसरको यो दृश्यहरू देख्न सक्नुहुन्छ। कति मुलायम छ, कति माधुर्य छ, कति मनोरम वातावरण छ। लाखौँ जनताहरू, हजारौँ जनताहरू छन् भन्दा फरक पर्दैन। यहाँको तयारी, सरसफाई, मेयर बालेन्द्र शाहदेखि साराको उपस्थिति हामी यहाँ देखाइरहेका छौँ।
कस्तो रह्यो जात्रा है?
एकदम बब्बाल एकदम।
के पार्ट चाहिँ सबैभन्दा मन पर्यो?
ए सबभन्दा खतरा चाहिँ बालेन आएको, एकदम हुटिङ।
अरे इन्द्र जात्रा हेर्न आउँदा कहाँ बालेनको कुरा भन्नु न, यता आउनु न।
इन्द्र
भनेको तपाईँ जात्रा हेर्न आउनुभयो कि मेयर साहबलाई
एकदम कुमारीको हुन्छ नि, कुमारीको जति बेला कुमारीको उ गर्थ्यो नि त्यति बेला एकदम राम्रो लाग्यो।
है?
अरू अनि त्यस्तै हो।
तपाईँहरूलाई चाहिँ जात्रा भन्दा नि बालेन कहिले आउँछ जस्तो भएको थियो क्या हो?
हो बालेन यस्तो आउँदैन जस्तो लागिरहेको थियो, जस आयो।
तपाईँले हुटिङ गर्नुभयो कि नै त?
मन पर्यो?
ए एकदम हुटिङ गऱ्यो भने एकदम हुटिङ।
के हुटिङ गर्नुभयो?
त्यही हल्का।
होइन, सँगै प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, राष्ट्रपति पनि हुनुहुन्थ्यो, तपाईँले बालेन बालेन मात्रै।
ए प्रधानमन्त्री त खै मैले त चिनेन।
चिन्नु है? ल ठिक छ।
ल।
तपाईँ कस्तो रह्यो इन्द्र जात्रा है?
राम्रो रह्यो।
के मन पर्यो भन्नुहोस् त, नजान्नु न उता उता के मन पर्यो
फर्स्ट टाइम आएको, राम्रो लाग्यो।
सबैजना नेताहरू आउनु हुँदो रहेछ हेर्नलाई, अनि अनर नि गर्नु हुँदो रहेछ, अनि कुमारीहरू आउँछ, अनि एम्बियन्स एकदमै राम्रो थियो।
है? हो नि है, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मेयर बालेन शाह सबका सब थिए। कुन चाहिँ नेता मन पर्यो?
बालेन शाह।
किन?
उहाँ अब अनि देशको लागि राम्रो गर्नुहुन्छ, त्यही हो।
अनि यहाँ त कतिपय त जात्रामा, इन्द्र जात्रामा त अब जात्राको के अरे इन्जोयमेन्ट लिनुपर्ने हो नि त, इन्टरटेनमेन्ट लिनुपर्ने, बालेन बालेन भनेर आउँछन्, के हो यस्तो?
त्यो I think support गर्नलाई हो, अब इन्करेज।
एकदम हर्षोल्लासपूर्वक मनाएको अवस्था छ, सबैजना खुसी भएको अवस्था छ। जात्राले सबैलाई एक ठाउँमा ल्याएर जोडेको अवस्था छ।
भनेको जुन मात्रामा दर्शकहरू विशेष गरी नेपाली अब जो आस्था राख्नुहुन्छ जात्राप्रति उहाँहरूको उल्लेख्य सहभागिता देख्यो।
एकदमै एकदमै खुसीपूर्वक, एकदमै हर्षोल्लासपूर्वक चाहिँ आज सहभागी भएको छ। त्यसमा अब राष्ट्र प्रमुखदेखि लिएर होइन विभिन्न निकायको प्रमुखहरू पनि उपस्थित रहनुभएको छ। यसले एउटा जात्रालाई सबैले अपनत्व लिएको जस्तो लाग्छ।
जात्रा भने पछाडि नेपालीहरूलाई ठ्याक्कै जोडिदिने है, मनबाट, मस्तिष्कबाट, आस्थाबाट, किनकि हिजोसम्म एकजुट नभएका नेपालीहरू पनि आज आएर जात्राको कारणले एकजुट हुने, अथवा जात्रामा यो इन्द्र जात्रामा त्यस्तो के छ विशेष कि यति धेरै हेर्नु त जमात ओढ्ने छन्।
धेरै यसमा गुठीगाना धेरै छ, यसमा जात्राको विशेषता धेरै छ, यसमा जोडिने सङ्ख्याको व्यक्तिको सङ्ख्या धेरै छ। त्यस कारणले गर्दाखेरि पनि यो धेरै मुटुहरूलाई एक ठाउँमा राखेर गर्नुपर्ने, धेरै मनहरूलाई एक ठाउँमा राखेर गर्नुपर्ने जात्रा भएको कारणले गर्दाखेरि पनि यो सबैलाई यसले जोडेर लगेको अवस्था छ। यसले चाहिँ सधैँ नै हामी अनेकतामा एकता भन्छौँ। यो जात्राहरूले गर्दा पनि हामीलाई सबैलाई एक ठाउँमा राखेको अवस्थाहरू पनि छ। विगतको कथाहरूले पनि त्यही देखाउँछ, आजको घटनाहरूले पनि सबैलाई एक ठाउँमा राखेको देखाउँछ। त्यही कुरा जस्तो मलाई लाग्छ।
व्यवस्थापनको पक्षबाट चाहिँ कस्तो रह्यो खासमा यो जात्रा?
अब काठमाडौँ महानगरपालिकाको तर्फबाट भन्ने हो भने काठमाडौँ महानगरपालिकाले जति पनि आफूले सक्ने जति कुराहरू छ, अब विभिन्न गुठीखानाहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने कुराहरू छ। काठमाडौँ महानगरपालिकाले यो इन्द्र जात्रा व्यवस्थापनको लागि व्यवस्थापन समिति लगायतका सबै टिमसँग बसेर छलफल गरेर उहाँहरूलाई परेको अप्ठ्यारो कुराहरूलाई हामीले सकेसम्म त्यसमा साथमा साथ दिने कुराहरू गरेर यसलाई व्यवस्थित रूपमा अगाडि बढाउने कुरा नै हाम्रो प्रमुख भूमिका थियो। त्यसैमा हामी अगाडि रह्यौँ भनौँ।
भनेको समग्रमा एउटा व्यवस्थापकको हिसाबले अथवा आयोजकको हिसाबले जसरी भनौँ काठमाडौँ महानगरपालिका आजको यो जात्रा व्यवस्थापनबाट सन्तुष्ट हुने ठाउँ छ।
एकदमै पक्कै पनि हामी सन्तुष्ट हुने ठाउँ छ। हामीले जस्तो कि राष्ट्र प्रमुखदेखि लिएर जति पनि यहाँ आउनुभएको छ उहाँहरूलाई यही गेटमा बसेर स्वागत गऱ्यौँ। उहाँहरूसँगै बसेर हामी पनि रमाउने रम्ने अवसर प्राप्त पनि गऱ्यौँ। यो जात्राले सबैलाई समग्रमा राम्रो बनाएको छ, एक ठाउँमा राखेको छ। जात्रा सबैको हो भन्ने एउटा मनोभाव चाहिँ बाहिर आएको छ। त्यही कुरा सबभन्दा ठुलो कुरा हो।
अन्तिममा सोधेँ मलाई, इन्द्र जात्राको ठ्याक्कै तपाईँलाई मन छुने मनपर्ने पार्ट चाहिँ कुन चाहिँ हो?
इन्द्र जात्रामा मन छुने पार्ट भनेको भगवानको दर्शन र योसँग जोडिएर सबैलाई एकै ठाउँमा राख्न सक्ने जुन शक्ति छ यो जात्राको, त्यो नै सबभन्दा ठुलो पार्ट हो।
पर्सनल चाहिँ।
हस् हस्, नमस्कार।
हस्, धन्यवाद। नमस्कार हजुर, शुभ नाम?
हजुर नमस्ते, मेरो नाम प्रियस।
कस्तो रह्यो इन्द्र जात्रा?
इन्द्र जात्रा एकदमै रमाइलो भयो, जे होस् पहिलाभन्दा धेरै क्राउड पनि थियो, किनभने आज शनिबार पनि परेर होला, तर एकदम राम्रो थियो, वेल म्यानेज थियो, क्राउड पनि एकदम वेल म्यानेज थियो।
ओ ठ्याक्कै है।
स्पेसल thanks to हाम्रो बालेन दाई। सो महानगरले एकदम राम्रो गर्नुभएको छ।
म्यानेजमेन्ट त महानगरले गरेको थियो, आयोजक होइन, व्यवस्थापक त जो ठिक छ, चित्त बुझ्दो छ महानगरपालिकाको यो व्यवस्थापन।
हजुर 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 एकदम एकदम चित्त बुझ्दो। हजुर हजुर अनि ज्येष्ठ नागरिकहरूको लागि पनि एउटा छुट्टै ठाउँ चाहिँ छुट्याएर राखेको थियो, सो त्यो पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हजुर, आजको सबैभन्दा आकर्षक पक्ष चाहिँ के लाग्यो तपाईँलाई?
आकर्षक पक्ष त अब सधैँ नै त्यही नै हुने हो इन्द्र जात्राको होइन, हाम्रो लाखे भयो, अब भकुमारी भयो, अब भैरवहरू भयो, पुलुकिसी भयो, त्यही नै हो सबै आकर्षक कुराहरू।
कुमारी भयो गणेश,
अब त्योभन्दा आकर्षक भनेको चाहिँ अब मान्छेहरूको चाहिँ जुन त्यो के भन्छ क्रेज हुन्छ नि, क्रेज इन्द्र
त्योभन्दा आकर्षक के थियो अझै?
उत्साह हो।
जात्राप्रतिको क्रेज जे होस् जेनेरेसन वाइज चाहिँ बढ्दै गइरहेको छ होइन, त्यो क्रेज चाहिँ एकदम राम्रो लाग्यो मलाई होइन।
बालेन क्रेज आजको इन्द्र जात्रामा कस्तो देखियो?
हजुर एकदमै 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 मान्छेहरू इन्द्र जात्रा भन्दा पनि बालेन दाईलाई चाहिँ हेर्न आउनु भएको जस्तो लाग्यो कि, ए एकदम हुटिङ भइरहेको थियो।
त्यही त होइन,
एकदम एकदम हजुर।
तपाईँ हेर्न आउनुभएको थियो कि थिएन?
म त अभियसली अब इन्द्र जात्रा नै हेर्न आएको हो, तर आम हुन्छ नि, म त सपोर्टर पनि हो बालेन दाईको।
कामको राम्रो कामको सपोर्टर होइन, पक्कै पनि।
हजुर राम्रो कामको सपोर्टर भनौँ न।
हस्, thank you so much.
हजुर हस् हस्, thank you thank you thank you.
कस्तो रह्यो इन्द्र जात्रा है?
ए बहुत राम्रो रह्यो, धेरै धेरै राम्रो।
के चाहिँ मन पर्यो तपाईँलाई यो जात्राको सबैभन्दा?
जात्राको सबैभन्दा त अब काठमाडौँवासीले गरेको रथयात्रा छ नि, त्यो असाध्यै मन पऱ्यो मलाई।
है,
त्यसपछि अब यहाँ राष्ट्रपति, प्रधानमन्त्री, यहाँको मेयर बालेन आउनुभयो।
तैपनि इन्द्र जात्रा भने पछाडि संस्कृति, आस्था होइन, नेपालीलाई जोड्ने एउटा ठाउँ
आस्था होइन जोड्ने यहाँको छ नि यो यहाँ काठमाडौँ यो नेवार समुदायको राम्रो हो क्या यो।
हो,
यसलाई जनताले राम्रोसँग बुझेका छन्, यसलाई बचाइराख्नु पऱ्यो।
बचाइराख्नु पर्यो।
यहाँको जनता, यहाँको यो नेवार समुदायले यसलाई अझ व्यवस्थित गर्नुपर्दछ पक्कै पनि।
पक्कै पनि। हस्,
हस्, thank you है त। ल हस्।
भयो जात्रा के मन पर्यो जात्राको सबैभन्दा?
एकदम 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 रमाइलो भयो हजुर। यहाँको एकदम रीतिरिवाज चाहिँ मन पर्यो हजुर।
रीतिरिवाज मन पर्यो होइन?
हजुर।
के के कुराले चाहिँ ठ्याक्कै अलिकति राम्रो लाग्यो?
भन्नुपर्छ, हामी चाहिँ भर्खरै आएको यार।
भाइ बोलेन नि यार, त अर्को साल पूर्ण पर्ने भयो नि।
थाहा भएन, बेलुका हुन्छ होला भनेर।
ए बेलुका हुन्छ भनेर, बेलुका नै हुन्छ, बेलुकासम्मै हुन्छ।
हजुर।
के छ इन्द्र जात्रा भनेपछि के मनपर्छ तपाईँलाई इन्द्र जात्राको फेभरेट पार्ट?
पहिला पहिला आउनु भएको छ?
आएको छैन, फर्स्ट टाइम आयो हो, अनि त्यही भएर फर्स्ट टाइम हेर्ने भनेर आएको।
फर्स्ट टाइम पनि लास्टमा आउनुभयो है।
ल हजुर।
जस अब मेयर बालेन शाहदेखि सम्पूर्ण निकायका प्रमुखहरू आउनु भएको थियो होइन?
अघि ए थाहा भएन, थाहा भएको त बिहानै आउँथ्यौँ।
हजुर है, हस् हस्।
हजुर हस्, हुन्छ, हस्, धन्यवाद।